ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा दिल तख्त नशीन बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 6 गते मङ्गलबार, तदनुसार 18 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिम्रो कर्तव्य हो घर घरमा बाबाको सन्देश दिनु। कुनै पनि हालतमा युक्ति रचेर बाबाको परिचय हरेकलाई अवश्य देऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूलाई कुन एउटा कुराको सोख हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जुन नयाँ नयाँ पोइन्टहरू निस्किन्छन् तिनको आफूसँग नोट गर्ने सोख हुनुपर्छ, किनकि यतिका सबै पोइन्टहरू याद रहन मुस्किल हुन्छ। नोट लेखेर फेरि कसैलाई सम्झाउनु पर्छ। यस्तो पनि होइन नोट लेखेर कापीमा नै रहिरहोस्। जुन बच्चाहरूले राम्ररी बुझ्छन् उनीहरूलाई नोट गर्ने धेरै सोख हुन्छ। गीत लाख जमाने वाले डाले दिलों पे ताले, तुम भी न भूलो बालम हम भी न भूले। लाख जमाने वाले डाले दिलों पे ताले, तुम भी न भूलो बालम हम भी न भूले बालम हम भी न भूले। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदा खुसी रहोस्। हामी सत्य धर्मको स्थापनाका निमित्त हौ। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। हाम्रो देवी देवता धर्म धेरै सुखदायक छ। नम्बर 2, माली बनेर काँडाहरूलाई फुल बनाउने सेवा गर्नु छ। पुरा पालना गरेर फेरि बाबाको सामुन्ने ल्याउनु छ, मेहनत गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पुरानो देह र दुनियाँलाई भुल्ने बाबाको दिल तख्त नसीन भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगी श्रेष्ठ आत्माहरूको स्थान नै बाबाको दिल तख्त हो। यस्तो तख्त सारा कल्पमा मिल्न सक्दैन। विश्वको राज्य वा स्टेटको राज्यको तख्त त मिलिरहन्छ, तर यो तख्त मिल्दैन। यो यति विशाल तख्त हो कि हिँड, घुम, खाऊ, सुत, तर सदा तख्त नसीन रहन सक्छौ। जुन बच्चाहरू सदा बाबाको दिल तख्त नसीन रहन्छन् तिनीहरू यो पुरानो देह वा देहको दुनियाँबाट विस्मृत रहन्छन्, यसलाई देखेर पनि देख्दैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ, हदको नाम मान शानको पछि दौड्नु अर्थात् छायाको पछि पर्नु हो। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म बाबाको दिल तख्त नसीन आत्मा हुँ। म बाबाको दिल तख्त नसीन आत्मा हुँ। ओम शान्ति।